हेलो, नमस्ते, welcome to my vlog. सबैजनालाई झर्ना भ्लगमा स्वागत छ। हजुरहरू सबैजनाले कमेन्ट गरिराख्नु भएको थियो। कमेन्टको रिप्लाई पनि टाइम टु टाइम दिन पाइरहेको छैन, किनकि मेरो अलिकति हेल्थ कन्डिसन राम्रो थिएन। म चाहिँ बिरामी थिएँ। स्टिल अहिलेसम्म पनि म बिरामी नै छु। मेरो नोजहरू ब्लक भइरहेको छ होइन, सायद भाइरस होला। अहिले चाहिँ अलिकति बोल्न सक्ने भएको भएर हजुरहरूलाई केही कुराहरू सेयर गरौँ भनेर धेरैजनाले सोधिराख्नु भएको थियो। स्पेसल्ली मलाई इन्स्टामा म्यासेज गरेर सोधिराख्नु भएको थियो, सिस्टर कि हामीले यो कुरा चाहिँ बुझेनौँ, हामीलाई यसको बारेमा केही इन्फर्मेसनहरू दिनु न, हजुरको भिडियोले हामीलाई धेरै हेल्प गरेको छ। अझै पनि हजुरहरूले मसँग धेरै हेल्पको अपेक्षा राखिराख्नु भएको छ। सो मैले एकदमै आफ्नो बेस्ट दिइरहेको छु। मैले जानेको कुराहरू हजुरहरूसँग सेयर गर्ने कोसिस गरिरहेको छु होइन। इन्स्टामा पनि धेरैजनाले म्यासेज गर्नुहुन्छ, कतिको रिप्लाई दिन सकिरहेको छैन एकदमै बिरामी भएको कारणले गर्दा। सो लेट भयो, त्यसको लागि सरी। आजको भिडियो चाहिँ एकदमै काम लाग्ने भिडियो छ। धेरैजनाले सोधिराख्नु भएको छ यसको बारेमा। सो भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। अनि च्यानलमा को को नयाँ हुनुहुन्छ अनि मेरो च्यानललाई सब्सक्राइब गर्न अनि मेरो भिडियोलाई लाइक कमेन्ट गर्न अनि यो भिडियो चाहिँ कसैलाई चाहिएको छ र पिएसपिडी सेक्युरिटी गार्डको बारेमा त आर्म्स गार्डको बारेमा, रोयल गार्डको बारेमा कसैलाई पनि केही इन्फर्मेसनहरू चाहिएको छ भने यो भिडियो उहाँहरूलाई पनि सेयर गरिदिनु होला है। आजको भिडियो स्पेसल्ली अबाउट पिएसबिडी रिलेटेड नै छ। धेरैजनाले सोधिराख्नु भएको छ र मैले सायद योभन्दा अगाडि पनि भिडियो बनाइसकेको छु होला, सायद उहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ होला या त्यो भिडियो हेर्नु भएको छैन होला। सो त्यो भएर उहाँहरूलाई कन्फ्युजन भएर फेरि क्वेसन गरेको हुनसक्छ होइन। उहाँहरूले सोधिराख्नुहुन्छ पिएसपिडीमा कति घन्टा ड्युटी हुन्छ, 12 घन्टा ड्युटी हुन्छ, अनि त्यसपछि ओभर टाइम गर्न पाउँछ कि पाउँदैन भनेर धेरैजनाले सोधिराख्नु भएको। यस्तो हुन्छ है ओभर टाइमको चाहिँ। ओभर टाइम भनेको खासमा सेक्युरिटी गार्डको ड्युटी हामीले जुन कन्ट्र्याक्ट पेपरमा साइन गरेको हुन्छ त्यसमा चाहिँ हाम्रो बेसिक स्यालेरी 2000 मात्रै हुन्छ है। 2000 मात्रै त्यहाँनिर खुलाइएको हुन्छ। त्यो 2000मा चाहिँ हाम्रो बेसिक स्यालेरीमा हामीले कहीँनिर हाम्रो स्यालेरी सर्टिफिकेट चाहियो भने पनि हाम्रो 2000 नै सो हुने हो है। हामीले 3000, 3100, 3200 जति नै बुझे पनि कम्पनीले चाहिँ हामीलाई स्यालेरी सर्टिफिकेट दिनुपर्दा 2000को मात्रै दिने हो है। त्यहाँनिर चाहिँ त्यो 2000 चाहिँ 8 घन्टा ड्युटीको अनि 26 दिनको हो भने जुन हामीले 3100, 3200, 3000 रुपियाँ स्यालेरी बुझ्छौँ त्यो 12 घन्टा ड्युटी गरिसकेपछि बुझ्ने हो है। जुन 2770 भनेर मैले भनिरहेको छु त्यो 2770 चाहिँ हजुरहरूको 12 घन्टा ड्युटी गरेर 26 दिन, 4 दिन हजुरले छुट्टी लिनुभयो भने हजुरहरूको 2670, 2770 आउने हो। त्यो पनि हजुरहरूले अहिले पिएसपिडीले अराउन्ड 100 दिराम, 70 दिराम, कसैको कम्पनीले 70, 100 यसरी काटिरहेको छ है। त्यसमा पनि अझै कम आउँछ। भन्नु खोजेको हजुरहरूले 12 घन्टा नै हजुरको ओभर टाइम हो क्या, 12 घन्टाभन्दा माथि चाहिँ गर्न पाउनु हुँदैन। र अर्को कुरा कतिजनाले सोध्नुहुन्छ, सिस्टर 3टा सिफ्ट हुँदो रहेछ नि त, मर्निङ सिफ्ट, नाइट सिफ्ट अनि मिडल सिफ्ट पनि हुँदो रहेछ, यसको मतलब हामीले 8-8 घन्टा ड्युटी गर्ने, त्योभन्दा ड्युटी गर्न पाइँदैन कि के हो भनेर सोधिराख्नु भएको थियो। यो मर्निङ सिफ्ट, नाइट सिफ्ट र मिडल सिफ्ट भनेको कस्तो हो भने मर्निङ सिफ्ट ड्युटी गर्नुहुन्छ, त्यसमा चाहिँ नाइटमा मान्छे चाहिएको छ भने त्यसको रिप्लेसमेन्टमा चाहिँ नाइट ड्युटी जान्छ, हजुरहरूले 12-12 घन्टा नै ड्युटी गर्नुहुन्छ है। सेक्युरिटीको 8 घन्टा ड्युटी हुँदैन नै, कुनै कुनै ठाउँमा होला, म्याक्सिममली हुँदैन, 12 घन्टा नै ड्युटी हो। जुन मिडिल सिफ्टको कुरा आयो हजुरहरूलाई त्यसमा कन्फ्युजन भएको रहेछ, मिडिल सिफ्ट भनेको चाहिँ के हो, आधा बिचमा गर्ने हो कि भनेर सोचिराख्नु भएको छ भने त्यो चाहिँ होइन है। जहाँनिर हजुरहरूलाई अराउन्ड लाइक 12 बजेसम्म मात्रै गार्ड चाहिएको छ, जस्तै मार्केटमा होइन, मार्केटमा तपाईँ ड्युटी गर्दै हुनुहुन्छ, तपाईँको 12 बजेपछि मार्केट क्लोज हुन्छ, त्यसपछि एक दुईवटा मात्रै सेक्युरिटी चाहिन्छ, त्यसपछि चाहिँ सेक्युरिटी चाहिँदैन भनेर जहाँनिर भनिन्छ नि त्यो ठाउँमा चाहिँ हजुरलाई मिडिल सिफ्ट भनेको चाहिँ जसरी 12 घन्टा नै गर्ने हो हजुरले। मिडिल सिफ्ट भन्दैमा 8 घन्टा ड्युटी गर्ने होइन है, 12 घन्टा हुन्छ, तर तपाईँको टाइमिङ चाहिँ मिडिल मतलब दिनको बिचबाट स्टार्टिङ हुन्छ क्या। जस्तै हजुर 11 बजे जानुभयो भने रातिको 11 बजे हजुरको ड्युटी सकिन्छ होइन, 12 बजे हजुर ड्युटी जानुभयो भने रातिको 12 बजे ड्युटी सकिन्छ। मर्निङ सिफ्ट भनेको बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म, बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म भयो होइन। इभिनिङ अब नाइट सिफ्ट भनेको चाहिँ बेलुका 6 बजेदेखि भोलि बिहान 6 बजेसम्म, बुझ्नुभयो नि होइन। अब मिडिल सिफ्ट भनेको चाहिँ 12 घन्टा ड्युटी हो, तर हजुरको दिउँसोको नुनदेखि, लाइक 12 बजीदेखि हजुरको रातिको 12 बजीसम्म, दिउँसो 1 बजीदेखि हजुरको रातिको 1 बजीसम्म, अनि हजुरहरू 10 बजी जानुभयो भने रातिको 10 बजीसम्म, त्यसलाई चाहिँ मिडल सिफ्ट भन्छ है। बुझ्नुभयो नि अब त कन्फ्युजन क्लियरली, अब त बुझ्नुभयो नि सबैजनाले मैले भन्न खोजेको। हजुरको क्वेसनको एन्सर पनि मैले दिइसकेँ होइन। मिडल सिफ्ट भनेको चाहिँ बिचमा 8 घन्टा 10 घन्टा ड्युटी गर्ने सिफ्ट होइन, त्यो चाहिँ दिउँसोदेखि रातिसम्म गर्ने सिफ्ट हो होइन। तिनवटा सिफ्ट हुन्छ सेक्युरिटीमा ड्युटी गर्दा। कति घन्टा ड्युटी गर्न पाउँछ सिस्टर भनेर सोध्नुहुन्छ हजुरहरूले। ड्युटी 12 घन्टा नै गर्ने हो। 12 घन्टाको हजुरहरूको यदि हजुरहरू छुट्टी बस्नु भएन भने 3100 3000सम्म पैसा आउने हो। छुट्टी बस्नुभयो भने चाहिँ 2700, 2770 होइन, 2600भन्दा माथि पैसा आउँछ है। अनि मिडल सिफ्ट भनेको चाहिँ हजुरहरूले मिडल सिफ्टमा पनि 12 घन्टा ड्युटी गर्नुपर्छ। त्यो चाहिँ बिहान राति नभएर बिचको सिफ्ट भएको भएर मिडल सिफ्ट भनेको हो। त्यसरी हजुरहरू कन्फ्युज नहुनु होला। हजुरहरू युएई आउँदै हुनुहुन्छ पिएसबिडी सेक्युरिटी गार्डको लागि भने चाहिँ हजुरहरू प्रिपेयर भएर आउनु होला। हजुरहरूले 12 घन्टा ड्युटी गर्नुपर्छ, त्योभन्दा माथि हजुरले ड्युटी गर्न पाउनु हुँदैन, त्योभन्दा कम पनि लगभग हुँदैन। पिएसबिडीको ड्युटी 12 घन्टा नै हुन्छ सेक्युरिटी गार्डको। अब त फाइनल्ली कुरा बुझ्नुभयो होला हजुरहरूले होइन। म बिरामी भएको कारणले गर्दा हजुरहरूलाई टाइममा रिप्लाई दिन सकेन, त्यसको लागि सरी। अनि सबैजनाले भिडियो हेर्नुभयो अनि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ, नयाँ जोडिनु भएको छ, आज पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट अनि हजुरहरूलाई सोध्न मन लागेको कुराहरू कमेन्टमा सोध्न सक्नुहुन्छ। अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। म एकदमै बिरामी छु, बिरामी हुँदा हुँदै पनि म हजुरहरूको लागि केही इन्फर्मेसन दिन्छु भनेर सकि नसकी भए पनि आएको छु होइन त। अनि हजुरहरूले पनि मलाई सपोर्ट गर्नुपर्ने न त guys. So much for watching my video guys होइन। अझै पनि हजुरहरूलाई चाहिने कुराहरू, इन्फर्मेटिभ भिडियोहरू म लिएर आउने नै छु। हजुरहरूलाई के कुराहरू सोध्न मन छ हजुरहरूले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। अनि हजुरहरूलाई आजको मेरो ब्लग कस्तो लाग्यो, भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्न त बिल्कुलै पनि नबिर्सिनु होला। Bye bye guys, see you.